फेरि केपी शर्मा ओली, हजुर, फेरि पनि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षतामा निर्वाचित भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनबाट नेकपा एमालेको अध्यक्षतामा फेरि केपी शर्मा ओली तेस्रो पटक दोहोरिएको अवस्था रह्यो। 11औं महाधिवेशनको अध्यक्षताका लागि लडाईँमा केपी शर्मा ओलीले प्रतिद्वन्द्वीको रूपमा ईश्वर पोखरेललाई पाए, तर ईश्वर पोखरेल 564 मतमा सीमित रहँदा केपी शर्मा ओलीले 1663 मत प्राप्त गर्दै विजय भएको छ अध्यक्षतामा। केपी शर्मा ओली र ईश्वर पोखरेलको अन्तर 1099 मत रहेको छ। निर्वाचन अगाडि केपी शर्मा ओलीको प्रतिद्वन्द्वीको रूपमा उत्रिएको ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति विद्या भण्डारीले साथ सहयोग गरेका थिए। यसपालि आकलन गरिएको थियो केपी शर्मा ओलीलाई ईश्वर पोखरेल र विद्या भण्डारी मिलेर पछारिनेछ, तर केपी शर्मा ओली डराएनन्। केपी शर्मा ओलीले विद्या भण्डारी र ईश्वर पोखरेल दुवैलाई उल्टै पछारिएको अवस्था रह्यो। धेरैले आशा गरेका थिए केपी शर्मा ओलीलाई यसपटक अध्यक्षताको यो महायुद्धमा धेरै गाह्रो हुनेछ, एकदमै टक्कर कडा हुनेछ, यदि हारजित भए पनि त्यो थोरै मतान्तरले मात्र हुनेछ भन्ने धेरैको आकलन थियो। तर हिजो बेलुकादेखि आज रातभरिसम्मको मतदान र आज बिहानबाट मत परिणाम आउन थालेको अवस्थामा सुरुदेखि नै केपी शर्मा ओलीले मत परिणाममा लिड गर्दै आइरहेका थिए, अग्रता लिइरहेको अवस्था थियो र अन्तिम अवस्थासम्म ईश्वर पोखरेलभन्दा यसले गर्दाखेरि ओली 1663 र ईश्वर पोखरेल 564 मतमा सीमित हुन पुगे र ओलीले 1099 मतले फेरि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षतामा निर्वाचित हुन पुग्यो। जेनजी आन्दोलनपछि धेरैको सोच थियो अब केपी शर्मा विश्राम लिनेछन्, केपी शर्माको युग अन्त्य भयो। केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार त्यही बखत जेनजी आन्दोलन हुनु र जेनजी आन्दोलनमा 76 जनाको हत्या हुनु र केपी शर्मा ओली भागेर हेलिकप्टर चढेर अन्तै काठमाडौँ उपत्यका छोड्नु पर्नु हो। यस्तो अवस्थाले गर्दा केपी शर्मा ओलीको ओह्रालो यात्रा सुरु भएको धेरैले आकलन गरेका थिए। तर एकाएक फेरि केपी शर्मा ओली नेकपा एमालेको शक्तिको केन्द्रमा अग्रपंक्तिमा उभिने पक्का भएको छ एमालेको अध्यक्षमा चुनिँदै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल बीचको जो अध्यक्षताको महायुद्ध थियो 11औं महाधिवेशनबाट 10औं महाधिवेशन जुन चितवनमा भएको थियो, 10औं महाधिवेशनमा नेकपा एमालेका पूर्व नेता भीम रावल जो कमरेड केपी शर्मा ओलीसँग प्रतिद्वन्द्वीको रूपमा उत्रिएका थिए अध्यक्षतामा, त्यसले गर्दा अध्यक्षतासँग पराजित भएपछि भीम रावललाई एक्लाएको, भीम रावललाई पार्टीमा बस्न लायक नबनाएको, पार्टीमा बस्न अवस्था नरहने गरी त्यो अवस्था सिर्जना गरिदिएको भनेर धेरै गुनासो आइरहेका थिए। यसले गर्दाखेरि अब ईश्वर पोखरेलको पनि भीम रावलको अवस्था आउन सक्छ भनेर धेरै आङ्कलन गरेका थिए। तर केहीले भने यसपटक केपी शर्मा ओलीलाई भीम रावल होइन कि ईश्वर पोखरेल मैदानमा भएको कारणले गर्दा धेरै गाह्रो पर्नेछ, ईश्वर पोखरेलले केपी ओलीलाई टक्कर दिनेछ भनेर धेरैले आङ्कलन गरेका थिए, तर त्यो हुन सकेन। अन्तमा त्यो नसोचेको मत परिणामले मतान्तरले केपी शर्मा ओली फेरि पनि नेकपा एमालेको तेस्रो कार्यकालको लागि अध्यक्ष पदमा निर्वाचित भएको अवस्था छ। एमालेको नेतृत्वलाई लिएर केही समय अगाडि विधान संशोधन मार्फत 70 वर्ष उमेर हदलाई हटाएर फेरि केपी शर्मा ओली पार्टीको नेतृत्वको निम्ति मैदानमा उत्रिएका थिए। केही समय अगाडि उमेर हदलाई, 70 उमेर हदलाई आफैले बनाएको विधानलाई फेरि मेटाएर त्यही विधानमा टेकेर मैदानमा उत्रेका केपी शर्मा ओलीले एकलौटी रूपमा फेरि अध्यक्ष रूपमा जित हासिल गरेको अवस्था रह्यो।
दुई कार्यकालभन्दा अगाडि संविधान संशोधन गर्दै दुई कार्यकाल र 70 उमेर हदलाई संशोधन गरेर चुनावमा उत्रिएको हुन् केपी शर्मा ओली। केन्द्रीय समितिको बहुमतको आधारमा केपी शर्मा ओलीले आफू मनमर्जी तरिकाले विधान संशोधन गराएर आफू फेरि अध्यक्ष पदको लागि मैदानमा उत्रिएका थिए। 70 उमेरभन्दा बढीले पार्टीको नेतृत्वमा बस्न नपाउने अथवा दुई कार्यकाल अध्यक्ष खाइसकेको व्यक्ति नेताले फेरि अध्यक्षमा पार्टीको नेतृत्वमा लिन नपाउने जुन प्रकारको विधान थियो त्यसलाई संशोधन गराएर केपी शर्मा ओलीले पार्टीको नेतृत्वको निम्ति भन्दै फेरि मैदानमा उत्रिएको अवस्था थियो। पूर्व राष्ट्रपति विद्या भण्डारीले जुन प्रकारले केपी शर्मा ओलीसँग टकराव लिँदै अध्यक्षका लागि लड्ने सुरसार गरिरहेका थिए, केपी शर्मा ओलीको विरुद्धमा मैदानमा उत्रेर अध्यक्ष पद लडेर पार्टीको नेतृत्व गर्न चाहेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई जब केपी शर्मा ओलीले साधारण सदस्य समेत नरहने गरी बर्खास्त गरिदिएपछि केपी शर्मा ओलीको विरुद्धमा विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई अगाडि सारे। ईश्वर पोखरेललाई अगाडि सार्दाखेरि धेरै हलचल मचिएको थियो पार्टीमा र बाहिर पनि। अब केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारी र ईश्वर पोखरेल मिलेर पछारिनेछन् भनेर, तर त्यो हुन सकेन। उल्टै केपी शर्मा ओलीले ईश्वर पोखरेल र विद्यादेवी भण्डारीलाई पछारिदिएको अवस्था छ। अब हेर्नु छ, अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक निर्वाचित भएको छ पार्टीको अध्यक्षताको रूपमा। अब पार्टीलाई कुन तरिकाले अगाडि लैजानेछन् त? तेस्रो पटक बनेको अध्यक्षको रूपमा जेनजी आन्दोलनपछि यस्तो मुस्किल घडीमा पनि जुन प्रकारले अध्यक्षको पदमा जित दर्ता गरेको छ केपी शर्मा ओलीले, अब पार्टीलाई कसरी अगाडि लैनेछ र पार्टीभित्रको जुन प्रकारको अन्तर्विरोध, जुन प्रकारको गुटबन्दी सृजना भयो त्यसलाई अगाडि कसरी लान सक्नुहुन्छ, यी कुराहरू देख्न बाँकी नै छन्। जुनसुकै तरिकाले पनि पार्टीको विधान संशोधन गराएर पनि तेस्रो पटकको रूपमा लोकतान्त्रिक विधि मार्फत नै केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष पदमा निर्वाचित भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई बधाई तथा शुभकामना भन्दै आजको यो भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।